विक्रमसम्म 2070 सालदेखि केन्द्रीय र काठमाडौँका आङ्गिक क्याम्पसहरूमा सेमेस्टर प्रणाली लागू गरेको त्रिभुवन विश्वविद्यालयले सेमेस्टरका विद्यार्थीमाथि गम्भीर खेलवाड गरेको छ। त्रिवीले यसअघि स्नातकोत्तर तहमा जीपीए 2.7 ल्याउनेलाई पास भएको ट्रान्सक्रिप्ट दिएको भए पनि पछिल्लो समय सबै सेमेस्टरको मूल्याङ्कन गर्दा जीपीए 3 नल्याए विद्यार्थी उत्तीर्ण नहुने नियम रहेको भन्दै विद्यार्थीको ट्रान्सक्रिप्ट नै रोकिदिएको छ। जबकि त्यही ट्रान्सक्रिप्टको प्रयोग गरी अहिले केही विद्यार्थी विदेशका विश्वविद्यालयमा समेत अध्ययन गरिरहेका छन्। तर केही विद्यार्थीलाई पहिले नै डिन कार्यालयहरूले परीक्षामा पास भएको ग्रेड सिट दिएको र त्यसका आधारमा परीक्षा नियन्त्रण कार्यालयले ट्रान्सक्रिप्ट समेत वितरण गरिसकेको अवस्थामा हाल यस्तो नियम रहेको जानकारीमा आएपछि त्रिवीका सयौं विद्यार्थीको भविष्य अल्पत्र परेको छ।
4 जिपिए 4 भन्दा माथि हुँदैन, 3 नल्याएसम्म चाहिँ नदिने भन्दा समग्रमा विद्यार्थीको चाहिँ भविष्यमाथि खेलबाड गरियो कि होइन? विद्यार्थीले आफ्नो क्षमताहरू प्रदर्शन गर्दा गर्दै पनि कुनै कुनै सब्जेक्ट इन्टरनल मार्क्समा चाहिँ कम दिएर कम आउनु पनि त सक्छ नि।
त्यसो त त्रिवीकै गम्भीर लापरवाहीका कारण सेमेस्टर सुरु भएको 4 वर्षसम्म पनि यो कानुन त्रिवीका कुनै संकायलाई थाहा थिएन। न त परीक्षा नियन्त्रण कार्यालयलाई थाहा थियो, न त विद्यार्थीलाई नै।
ती अस्ट्रेलिया र अमेरिका पुग्ने चाहिँ फर्केर आएको छैन, अथवा उनीहरूले त्यो सर्टिफिकेट चेक भएन कि। अब यहाँ यस्तो पनि छ, हेर्नुहोस् कुरो के छ भनेदेखि नि यो ग्रेडिङ सिस्टम चाहिँ अस्ट्रेलियाको छुट्टै छ, अमेरिकाको छुट्टै छ, होइन, मैले बुझेअनुसार युरोपतिरको छुट्टै छ। अब त्यहाँ त्यो सिजिपी नपुगे 3 नकटे पनि हुने रहेछ कि त्यो चाहिँ मलाई थाहा छैन, र तिनीहरू नआएका हुन् कि, अब ठाउँ ठाउँको छुट्टा छुट्टै छ यिनीहरूको, त्यसो भएर नआएका हुन् कि के हो। तर म के भन्छु भने यो विद्यार्थीहरूलाई भर्ना हुँदैन थाहा हुनुपर्छ, क्याम्पसले जानकारी दिनुपर्छ, डिन कार्यालयले जानकारी दिनुपर्छ। 2 वर्षपछि आएर विद्यार्थीले 2 वर्ष समयमा जानकारी पाए उसले कि आफूलाई तयार गर्थ्यो, अथवा नभए त्यही हुनपर्ने रहेछ भनेदेखि उसले सुरुमै 6 महिनापछि त फर्म खुलिहाल्थ्यो नि, त्यसमा जाँच दिनु पाउँथ्यो नि उसले, 2 वर्ष किन उसको लस।
अहिले जीपीए 3 भन्दा कम ल्याउने विद्यार्थीलाई फेल भएको भन्दै त्रिवीले ट्रान्सक्रिप्ट दिन रोकेपछि सयौं विद्यार्थी आक्रोशित बनेका छन्, जबकि उनीहरूसँग प्रत्येक सेमेस्टरमा पास भएको ग्रेड सिट छ। परीक्षा सम्बन्धी त्रिवीले तयार पारेको कार्यविधि विभिन्न संकाय अन्तर्गतका विभागलाई जानकारी नगराइँदा विद्यार्थीमाथि गम्भीर खेलवाड भएको पुष्टि भएको हो। कार्यविधिमा विषयगत रूपमा पास हुन जीपीए 2.7 र औसतमा उपाधि पाउन जीपीए 3 ल्याउनुपर्ने व्यवस्था रहेको बताइएको छ। अन्य व्यवस्था नभई त्रिवी यही कानुन अनुसार अगाडि बढे सबै संकायबाट जीपीए 3 नल्याए पनि उत्तीर्ण भएको प्रमाणपत्र लिने विद्यार्थी फेल हुनेछन् र ग्रेड वृद्धिका लागि पुनः परीक्षामा सामेल हुनु पर्नेछ। त्रिवीका जिम्मेवार पदाधिकारीले भने यस विषयमा मुख खोल्न चाहेका छैनन्। त्रिभुवन विश्वविद्यालयले आफूले लिएको सर्टिफिकेटले मान्यता नै नपाएपछि केही विद्यार्थीहरूले आफूले लिएको शैक्षिक योग्यताको प्रमाणपत्र समेत फिर्ता दिएका छन्। त्रिभुवन विश्वविद्यालयले सेमेस्टरमा अध्ययन गरेका हजारौं विद्यार्थीको भविष्य चौपट पारेको छ। पहिला उत्तीर्ण भएको भन्दै प्रमाणपत्र दिने र पछि कानुनद्वारा नमिलेको भन्दै तिनै विद्यार्थीलाई अनुत्तीर्ण भएको घोषणा यही त्रिभुवन विश्वविद्यालयले गरेको छ। के शैक्षिक क्षेत्रमा यतिसम्मको लापरवाही गर्न मिल्छ र? सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा बाबुराम तिमिल्सिना, त्रिभुवन विश्वविद्यालय, काठमाडौँ।